गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो भिडियोहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरूलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरूले हाम्रो यस्तै राशिफलका भिडियोहरू, साप्ताहिक राशिफल, दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू र तपाईहरूलाई ज्योतिष सम्बन्धी जानकारीका लागि जानकारीका मा आधारित भएका भिडियोहरू अथवा चाहिँ तपाईहरूलाई यस्तै ज्ञानवर्धक धार्मिक भिडियोहरू प्राप्त गर्न मन छ, शीघ्राति शीघ्र र छिटोभन्दा छिटो हामीले अपलोड गर्ने बित्तिकै प्राप्त गर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला र तपाईहरूले यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर पनि अवश्य पनि गरिदिनुहोला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू तपाईहरूको प्रेम जीवनमा, वैवाहिक जीवनमा, पारिवारिक जीवनमा, पेसागत जीवनमा, विद्यार्थीगत जीवनमा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने समस्याको समाधान खोज्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 17 गते बुधबार, तदनुसार इस्वी सम्वत अप्रिल 30 तारिक 2025। आज शिव पार्वती विवाह महोत्सव अक्षय तृतीया पनि परेको छ। आज चाहिँ सजबिउ छर्ने दिन पनि परेको छ भने आज हामीले सजबिउहरू छरेर परलोकमा अथवा चाहिँ मृत्यु पश्चात चाहिँ स्वर्गमा गएर चाहिँ प्राप्त गरिन्छ भन्ने विश्वास पनि रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज वैशाख शुक्ल पक्षको तृतीया तिथि आज 2:31 जाँदासम्म रहनेछ। नेपाल सम्मत अनुसार 1145 बचलाछ्व। आज सूर्योदय 5:25 जाँदा हुनेछ भने सूर्यास्त साँझको 6:36 जाँदा हुनेछ। आजको दिनमान रहेको छ 13 घडी 11 पला। आज नेपाल सम्मत अनुसार 1145 बचलाथ्व। नक्षत्र रोहिणी नक्षत्र रहनेछ 4:34 जाँदासम्म बेलुकाको। करण गरकरण रहनेछ 12:51 जाँदासम्म रातिको। योग शोभन योग रहनेछ 1:53 जाँदासम्म दिउँसोको। आज चन्द्रोदय 7:06 जाँदा हुनेछ भने चन्द्रास्त 9:51 जाँदा हुनेछ। आज चन्द्रमा वृष राशिमा व्याप्त रहनेछन् दिनभरि नै, भोलि 3 बजेसम्म व्याप्त रहनेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ अमृत र सोहेलाहरूतर्फ। तर त्योभन्दा पहिला आजको साहित्य मुहूर्तहरूको व्यापारको कुरा गरौँ। आज विवाह मुहूर्त पनि रहेको छ। आज हामीले विवाह गर्न सकिन्छ। अन्नप्राशन, आज हामीले अन्नप्राशन, अन्न खुवाउने, भात खुवाइका कार्यहरू पनि गर्न सक्छौँ। व्यापारिक प्रतिष्ठानको प्रारम्भ पनि आज गर्न सक्छौँ। नयाँ व्यापार व्यवसायहरूको सुरुवात आजको दिनमा गर्दा अत्यन्तै राम्रो हुने गर्दछ। र अग्नि मुहूर्त, तपाईहरूले अग्नियुक्त कार्यहरू पनि आफ्नो घरमा गर्न सक्नुहुनेछ। अब लागौं लाभ अमृत र सोहेलाहरूतर्फ। बिहान 5:25 देखि 7:04 लाभ बेला रहनेछ। 7:04 देखि 8:43 अमृत बेला रहनेछ। 8:43 देखि 10:22 काल बेला रहनेछ। 10:22 देखि 12:01 सोबेला रहनेछ। 12:01 देखि 1:40 रोग बेला रहनेछ। 1:40 देखि 3:29 उद्योग बेला रहनेछ। 3:29 देखि 4:57 चर बेला रहनेछ। 4:57 देखि 6:36 लाभ बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं रात्रि बेलाहरूतर्फ। बेलुका 6:36 देखि 7:57 अमृत बेला रहनेछ। 7:57 देखि 9:18 काल बेला रहनेछ। 9:18 देखि 10:39 शुभ बेला रहनेछ। 10:39 देखि 12 बजेसम्म रोग बेला रहनेछ।
12 बजेदेखि 1 बजेर 21 मिनटसम्म उद्योग बेला रहनेछ। 1 बजेर 21 मिनटदेखि 2 बजेर 42 मिनटसम्म चर बेला रहनेछ। 2 बजेर 42 मिनटदेखि 4 बजेर 3 मिनटसम्म लाभ बेला रहनेछ। 4 बजेर 3 मिनटदेखि 5 बजेर 24 मिनटसम्म अमृत बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेला अत्यन्तै राम्रा र सुवेलाहरूको रूपमा लिने गरिन्छ। त्यसैले तपाईहरूका आफ्ना महत्त्वपूर्ण तथा महत्त्वदायी कार्यहरू लाभ, अमृत र सुवेलामा गर्नुहुनुहोला। तपाईको कार्य सफल हुने सम्भावना बढेर जानेछ। अब लागौं राहुकाल, यमघण्टक, गुलिक काल र अभिजित मुहूर्ततर्फ। 3 बजेर 19 मिनटदेखि 4 बजेर 58 मिनटसम्म राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। अब लागौं यमघण्टकतर्फ। 8 बजेर 44 मिनटदेखि 10 बजेर 23 मिनटसम्म यमघण्टक रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 12 बजेर 2 मिनटदेखि 1 बजेर 41 मिनटसम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोर्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। अभिजित मुहूर्त 11 बजेर 35 मिनटदेखि 12 बजेर 17 मिनटसम्म रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बुधबारतर्फ। बुधबारको दिन गर्न हुने शुभ कार्यहरूतर्फबाट सुरु गरौं। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। छोटो दूरीको यात्रा गर्नका लागि शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यापार आदिको सुरुवात गर्नका लागि उपयुक्त मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन उपयुक्त मानिन्छ। अशुभ कार्यहरू बुधबारको दिन ऋण कदापि नलिनुहोला र ऋणको किस्ता बुधबारको दिन तिर्नु उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार गर्न उपयुक्त मानिँदैन। बुधबारको दिन बुधको दिशा भए तापनि उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्नु उपयुक्त मानिँदैन। अब लागौं शुक्ल पक्ष तृतीया तिथितर्फ। यो जया तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्न उपयुक्त मानिन्छ। सैन्य शक्ति संग्रह, कोर्ट कचहरीको मामिलाहरू, शस्त्र हतियार तथा वाहन खरिद गर्नुका लागि उपयुक्त मानिन्छ। प्रशासनिक विभागको साथसाथै न्यायिक विभाग कुनै पनि शिक्षामूलक प्रतियोगितामा भाग लिनु परेमा या विद्या आरम्भ गर्नु परेमा, परदेश जानु परेमा, संकल्प सिद्ध लिनु परेमा, कुनै पनि प्रकारका प्रतिस्पर्धामा भाग लिनु परेमा यो तिथिमा सर्वोत्तम मानिन्छ। अब लागौं गरकरणतर्फ। गरकरण शुभ चरकरण हो। यो करणलाई भूमिद्वारा शासन गर्दछ। यो करण निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। कुनै पनि बिउ बिजन छर्नु परेमा, नयाँ बिरुवा लगाउनु परेमा या कुनै पनि वनस्पति या बिरुवा रोप्नु परेमा यो करणमा गरेमा अति उत्तम मानिन्छ। यो करणमा भूमिसँग सम्बन्धित कुनै पनि कार्यहरू जस्तै वनभोज, खनखोज सम्बन्धी कार्यहरू, भवन निर्माण, खनिज उत्खनन आदिका लागि अति शुभ मानिन्छ। अब लागौं शोभन योगतर्फ। देवता बृहस्पति, ग्रहदेव सूर्य। शोभन योगको यात्राका लागि यो योग अति शुभ मानिन्छ र यो योगमा गरिएका अति शुभ फलदायी सिद्ध हुनेछ। यात्रामा कुनै पनि किसिमका बाधा, असुविधा आदि हुँदैन र यात्रा सफल हुनेछ भन्ने मान्यता पनि रहेको छ। अब लागौं रोहिणी नक्षत्रतर्फ। रोहिणी नक्षत्र शुभ कार्यहरूतर्फबाट सुरु गरौँ। कुनै पनि कार्यहरू सुरुवात गर्न उपयुक्त मानिन्छ। कृषिसँग सम्बन्धित कार्यहरू जस्तै रोपाई, बिउ बिजन राख्न वा लगाउन, भण्डार गर्न, फसल काट्न, खेती उठाउन, तपाईहरूको मलजल लगाउन आदि कार्यहरूका लागि अत्यन्त शुभ मानिन्छ। व्यापार व्यवसाय तथा कुनै पनि आर्थिक कारोबारका लागि उत्तम मानिन्छ। विवाहका लागि पनि उत्तम मानिन्छ। स्वास्थ्य उपचार तथा औषधि सेवन आदिका लागि पनि उपयुक्त मानिन्छ। यात्रा तथा खोज अनुसन्धानका लागि पनि उपयुक्त मानिन्छ। निर्माण कार्यहरू सुरुवात गर्नु, यौन सम्बन्धी क्रियाकलाप तथा कपडाहरू, आभूषणहरू खरिद गर्नका लागि शुभ मानिन्छ। यो नक्षत्रमा आरामदायी सवारी साधन अर्थात् वाहनको खरिद गर्न अत्यन्त शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। मृत्यु, विनाश, झगडा, विवाद तथा निर्दयी कार्यहरूका लागि यो नक्षत्रमा शुभ मानिँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्डको समाप्त भएको छ। पञ्चाङ्ग खण्ड सँगसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तपाईहरूले पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौं राशिफल खण्डतर्फ। सुरु गरौं मेष राशिबाट। मेष राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बहरूसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अर्चना आउनेछ। घाटा बाधा आदिको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन। अब लागौं वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। स्वास्थ्यले पनि साथ देला। साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता तथा असन्तुष्टि रहला। व्यापार व्यवसायमा आफूले सोचे जस्तो नहोला। राज्यबाट भय रहन्छ। स्वास्थ्यले साथ नदेला। यो समय अवधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दक्षिणा दिनका लागि उत्तम मानिन्छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट पनि सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं धनु राशितर्फ। धनु राशि व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन अशान्त रहनेछ। पढाइमा मन जाँदैन। निराशाजनक फल हात पर्न सक्ला। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो समय अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, लाभ, अमृत र शुभ बेलाहरू सबै कार्यहरूका लागि राम्रा मानिन्छन् र तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन शुभ, राम्रो र सफल हुनेछ र तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना कार्यहरू अगाडि बढाउनुहोला र तपाईहरूको दिन राम्रो हुनेछ भन्ने विश्वास हामी गर्दछौँ। तपाईहरूले हाम्रो भिडियोहरू कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला। प्रस्तुतिहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईहरूलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्ना मनका जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ भन्दै अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।